एकजना राम भन्ने केटा थियो। ऊ हिन्दू ब्याकग्राउन्डबाट बिलोङ गर्थ्यो। केही समयपछि साथीहरूको लहे लहेमा र उनीहरूको कुरा सुनेर ऊ जोन बन्यो अनि फेरि अरूको सङ्गत गर्दै गयो। अरूकै कुरा सुनेको आधारमा ऊ क्रिस्चियन बन्न पुग्यो। फेरि ऊ केही साथीहरूको कुरै सुनेर फेरि भिक्षु बन्यो अनि केही समयपछि ऊ मस्जिद पनि गयो। तर एकाएक ऊ एउटा एथिस्ट भयो। अचम्म लाग्दो कुरा। अनि अन्तिममा आएर फेरि ऊ हिन्दू बन्यो। नआत्तिनुहोस्, यो राम भन्ने क्यारेक्टर एउटा इमेजिनरी क्यारेक्टर मात्र हो, तर यो क्यारेक्टर तपाईँ हामी बीच नै हुन सक्छ। तपाईँ हामी मध्ये कुनै एक हुन सक्छौँ। यो भनिरहँदा मैले धर्म परिवर्तनको कुरा गर्न खोजेको होइन, न त कुनै धर्मलाई सानो अथवा ठुलो भन्न खोजेको हुँ, कुनै पनि निश्चित धर्मलाई प्रसार गर्न पनि खोजेको होइन। मैले एउटा क्यारेक्टरको रिलिजन चेन्जको साइकल मात्र देखाउन खोजेको हुँ। धेरैलाई यो इस्यु नर्मल लाग्न सक्छ, तर हाम्रो समाजमा धर्म परिवर्तनको लहर तीव्र बढिरहेको छ। आज हामी त्यताको कुरा गर्दैनौँ, भविष्यमा आउने अरू कुनै भिडियोमा त्यसको कुरा गरौँला। आज भने राम अथवा तपाईँ हामी बीचको एउटा धार्मिक हुनुपर्छ या हामी नास्तिक बन्नुपर्छ, त्यसबारे कुरा गर्नेछौँ। हेलो एभ्रिवान, सबैजनालाई हाम्रो नयाँ भिडियोमा स्वागत गर्दछु। धेरै साथीहरूले हाम्रो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन, please consider subscribing our channel. सबैभन्दा पहिला भनिहालौँ, यी दुवैमा केही चिज कमन छन्, जस्तो बिलिफ सिस्टम अनि अर्को कम्युनिटी। तर राम्रै नम्बरमा डिफ्रेन्सेसहरू पनि छन्। सुरुमा डिफ्रेन्सेसकै कुराहरू गरौँ। धार्मिक मान्छेले कोही सुप्रिमो, जसलाई उनीहरूले आफ्नो भाषामा भगवान भन्छन्, ईश्वर भनेर मान्छन्, यता नास्तिकले त्यो कुराहरू मान्दैनन्। सिम्पल ल्याङ्ग्वेजमा भन्दा रिलिजियस पर्सनले ईश्वर मान्छ भने एथिस्टले मान्दैन। रिलिजियस पर्सनले धर्मका ग्रन्थहरू जस्तै वेद, गीता, बाइबल, कुरान आदिलाई ज्ञानको स्रोत र जीवनको मार्गदर्शन मान्छ। उनीहरूको लाइफस्टाइल नै ती ग्रन्थहरूको आधारमा आधारित हुन्छ, त्यो पनि जन्मेदेखि मर्दासम्म नै। तर अर्कोतिर एथिस्टहरू चाहिँ तर्क, विज्ञान वा विवेकलाई मान्छन् भन्ने गरिन्छ। उनीहरू पुनर्जन्म, स्वर्ग, नर्क, मोक्ष वा निर्वाण जस्ता कुराहरूमा कति पनि विश्वास गर्दैनन्। यसरी रिलिजियस र एथिस्टहरूमा 180 डिग्रीको फरक देखिन्छ। अब आफू कुनमा पर्छौँ भन्ने कुरा सायद भनिरहन नपर्ला। सिम्पल एउटा क्वेसन्स आफूले आफूलाई सोध्नुहोस्, म भगवानको अस्तित्व स्वीकार गर्छु? यदि यस हो भने तपाईँ धार्मिक हो, यदि होइन म गर्दिनँ नो भन्ने एन्सर आउँछ भने तपाईँ नास्तिक हो। अहिलेको सिनेरियोमा हेर्दा यस्तो कुराहरू गर्नु तपाईँलाई त्यति राम्रो नलाग्ला, तर यो कुरा हाम्रो बिलिफ सिस्टमसँग जोडिसकेको छ। त्यसले लाइफ स्टाइललाई नै डिरेक्टली वा इन्डिरेक्टली इफेक्ट गरिरहेको हुन्छ। हिन्दू साथी चर्च जान मान्दैनन्, क्रिस्चियन साथीहरू मन्दिर जान मान्दैनन्। यो फ्याक्ट कुरा हो। तपाईँहरूमध्ये धेरैजनाले यो कुरालाई भोगिरहनु भएको छ होला र यसको बारेमा तपाईँले राम्रोसँग पनि जानकारी पाइसक्नु भएको छ कि बिलिफ सिस्टमले हाम्रो लाइफ स्टाइललाई चाहिँ कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा। अब अलिकति यसको फिगर्सहरू पनि हेरौँ। पियु सर्वेक्षण रिपोर्टका अनुसार विश्वभर नास्तिक बढ्दै गइरहेका छन्। हुन त यो केही समय अघिको रिपोर्ट हो, तर स्टिल यो रेलेभेन्ट देखिन्छ। यो रिपोर्टले भन्छ कि पछिल्लो एक दशकमा अमेरिकामा क्रिस्चियनिटीको नम्बर वात्तै घट्दै गइरहेको छ। यता बेलायतमा भने एथिस्टहरूको सङ्ख्या टोटल पपुलेसन अफ बेलायतको 49% छ, जबकि सन् 1983मा यो नम्बर 31% मात्र थियो। यता धेरै जनसङ्ख्या र आस्तिकहरू भएको मानिने भारतमा समेत एथिस्टहरू बढिरहेका छन्। भारतमा सन् 2001 को तुलनामा सन् 2011मा 17% जनसङ्ख्या एथिस्ट बनेका छन्। नेपालको सन्दर्भमा भने नेसनल पपुलेसन सेन्सस 2021मा एथिस्ट भनेर छुट्टै गणना भएन, जसले गर्दा ठ्याक्कै नेपालमा कति एथिस्ट छन् भन्ने कुरा भन्न अलिकति गाह्रो छ। तर वर्ल्ड र हाम्रो साथीभाइहरूलाई हेर्ने हो भने पार्सियल रूपमा भए पनि एथिस्टको नम्बर बढिरहेको गेस गर्न चाहिँ पक्कै सकिन्छ। पहिलो बाहुन, छेत्री बङ्गुरको मासु खान मान्दैनथे, डराउँथे, उनीहरूलाई चाहिँ उनको बिलिफ सिस्टमले त्यो कुरा दिन्थेन। अहिले लुकी लुकी भए पनि खान्छन् भन्ने कथन त व्यापक भइसकेको छ। जे होस्, नेपालमा सेन्ससको रिपोर्ट अनुसार हिन्दू सबैभन्दा ठुलो धर्म छ। त्यसपछि बौद्ध, इस्लाम, किराँत, इसाई जस्ता धर्महरू आउने गर्छन्। कतिपयले एक्ज्याक्ट नम्बर मिल्दैन भनेर तर्क पनि गर्छन्, तर बीबीसी नेपालको यो रिपोर्टले अर्कै सङ्केत गर्छ। यसमा तथ्याङ्कगत त्रुटिको कुरा गरिएको छ। भन्नुको अर्थ जान अन्जान सही तथ्याङ्कहरूलाई सङ्कलन गरिएन अथवा गर्न दिइएन, तर आफ्नो धर्म छाड्नु अथवा धर्मका मान्छेहरूको सङ्ख्या कम गर्नुको अर्थ एथिस्ट बढिरहेको हो भनेर पनि बुझ्न सकिन्छ। नेपालको कुरा छोडेर अब एकैछिन अमेरिकाको कुरा गरौँ। त्यहाँ अफ्रिकी अमेरिकी समुदाय।
समुदायहरूमा ट्रेडिसनल रूपमा धर्म, विशेष गरी क्रिस्चियन चर्चसँग गहिरो रूपमा जोडिएका छन्। दासत्व र नागरिक अधिकार आन्दोलनका समयमा चर्च नै शिक्षा, सामुदायिक एकता र आशाको प्रतीक थियो। तर अहिले यही समुदायभित्र धर्मविहीन वा सेकुलर सोच भएका मानिसहरू बढ्दै गएका छन्, जुन भनेको एथिजिमकै बाटो हो। गार्डियनकै यो न्युज अनुसार करिब 21% अफ्रिकी अमेरिकी अब धार्मिक रूपमा कुनै संस्थासँग सम्बन्धित छैनन्। धेरै जस्तो युवाहरू आफूलाई एथिस्ट, एग्नोस्टिक वा नन रिलिजियस भनेर परिचय दिन थालेका छन्। टाइम्स अफ इन्डियाको यो रिपोर्टले पनि एथिजम र रिलिजियस अनएफिलिएसन विश्वभर फैलिएको देखाउँछ। यो रिपोर्टका अनुसार China, Japan, Sweden, check Republica, UK जस्ता देशमा सबैभन्दा धेरै यस्तो पपुलेसन रहेको बताएको छ। तर ईश्वरमा विश्वास नगर्ने विचार आफैसँग नराम्रो होइन, अनि यो लेटेस्ट प्रोग्रेसन पनि होइन। इतिहास हेर्दा यसको बौद्धिक केन्द्र र व्यवस्थित रूपले विकास भएको देश युरोप हो, तर यसको जग करिब 2500 वर्ष अघि नै भएको देखिन्छ। चार्वाक दर्शन वा लोकायत दर्शनले ईश्वरको अस्तित्व अस्वीकार गरेर भौतिकवादको पक्षमा तर्क गरेको थियो। यसलाई संसारकै सबैभन्दा पुरानो नास्तिक दर्शन मानिन्छ। त्यस्तै ग्रिसका सोक्रिटस, एपिक्युरस, डेमोक्रिटस जस्ता दार्शनिकहरूले देवतामा अन्धविश्वास होइन, तर्क र प्रकृतिका नियमहरूलाई आधार मानेका थिए भने चीनमा कन्फ्युरस र लाओत्सेले पनि आध्यात्मिक भन्दा बढी नीतिशास्त्र र मानवीय सदाचारमा जोड दिएका थिए। यसरी अहिले हाम्रो समाज दुईवटा स्पष्ट किनारामा विभाजित छ। एकातिर छन् परम्परावादी डेभोट बिलिभर्स, जसका लागि आस्था नै जीवनको कोर फाउन्डेसन हो। अर्कोतिर छन् हार्डकोर रेसनलिस्ट वा नास्तिकहरू, जो हरेक कुरालाई वैज्ञानिक एभिडेन्स र लजिकको कसीमा मात्र जाँच्ने गर्छन्। तर अधिकांश मानिसहरू यी दुई एक्सट्रिम्सहरूको बीचमा कतै न कतै अल्मलिरहेका छन्। उनीहरू मन्दिर वा गुम्बामा शान्ति खोज्छन्, तर विज्ञानको युगमा ब्लाइन्ड फेथलाई स्वीकार गर्न पनि कति पनि सक्दैनन्। आखिर यो विभाजन बीच के कुनै तेस्रो बाटो छैन? के हामीले ब्यालेन्स कायम गर्न सक्दैनौँ त? हाम्रो तर्क छ, the middle veg नै आजको जटिल समयमा जीवन जिउने सबैभन्दा प्र्याक्टिकल र फुलफिलिङ बाटो हुन सक्छ, किनकि कुनै पनि अतिवादमा लाग्नु भनेको वार बाहेक अर्को केही पनि होइन। आज अमेरिकाले जसले मुस्लिम कन्ट्रीहरूलाई हेप्छ, त्यसको रिजल्ट धर्म हो। एउटा कोटेसन नै छ नि, आज विश्वमा धर्म र जातको कारण धेरै युद्ध भएका छन्। अब धेरै रिलिजियस हुँदा पनि घाटा छ, धेरै सेकुलर हुँदा पनि समस्या छ। अब एकैछिन हामी हाम्रै इक्जाम्पल रामको क्यारेक्टरमै फर्क्यौँ न त। यदि राम धेरै धार्मिक छ भने उसको साथीहरू एबिसिडीले भनेका धेरै कुराहरूलाई उसले नकार्छ। फर्स्टमा त रामको साथी नै धार्मिक खालको हुन्छ, एबिसिडी भन्ने हुँदै हुँदैन। यदि एबिसिडी नै साथी बनेछन् भने पनि त्यसको उनीहरूको विचार मिल्दै मिल्दैन। खासमा यी दुवै रिलिजियस र एथिस्टहरूको आफ्ना आफ्नै राम्रा कुराहरू छन्। भनिन्छ नि, भगवानको डर मानेर भए पनि मान्छेले पाप गर्दैन। जब भगवान नै छैन भने के हुन्छ? अलिकति एक्सट्रिममा गएर इमेजिन गर्नुहोस् त। यो भनिरहँदा तपाईँले यो नबुझ्नुहोस् कि तपाईँ रिलिजियस नै हुनुपर्छ। हामीले त धर्मले मानव समाजलाई राम्रो कुरामा कन्ट्रिब्युसन गरेको छ भनेर मात्र सम्झाउन खोजेको हो। खासमा धर्मको सबैभन्दा ठुलो शक्ति भनेको मिनिङ र पर्पस प्रदान गर्नु हो। जब हामीले जीवनमा कुनै पनि अल्टिमेट गोल देख्दैनौँ, धर्मले हामीलाई हामी को हौँ र हामी किन यहाँ छौँ भन्ने प्रश्नहरूको चित्तबुद्ध उत्तर दिन्छ। धर्ममा इमोसनल सपोर्ट हुन्छ, तर एथिस्टहरूले मान्ने विज्ञानले यो कुरा दिँदैन। धर्ममा मोरल फ्रेमवर्क हुन्छ, यसले हामीलाई इथिकल भ्याल्युज र डिसिप्लिन सिकाउँछ। यो चाहिँ ढुक्कले भन्नुपर्छ, दया, क्षमा र करुणा जस्ता कुराहरू रिलिजियस टिचिङबाट नै आएका हुन्। तर यी कुराहरूलाई रिजिड बनाउनु भने हुँदैन। त्यसो गर्दा विभाजन, घृणा, अन्धविश्वास बढ्न थाल्छ। क्वेसन र रिजन भन्ने कुरा धर्मले कहिल्यै स्वीकार गर्न सक्दैन। हामीले गीता अथवा बाइबलमाथि क्वेसन्स गर्न सक्दैनौँ। यता साइन्समा यो नै मेजर फ्याक्टर हो। एथिजममा हुने क्रिटिकल थिङ्किङ, फोकस अनि ह्युम्यानिटी नै सबैभन्दा बलियो कुरा हो, जसले हामीलाई कुनै पनि बाहिरी शक्ति वा नियमको दास नभई आफ्नो कन्साइन्सको आधारमा जीवनको निर्णय लिने एउटा फ्रिडम दिन्छ। तर विशुद्ध ऱ्यासनलिजमले मात्र मानिसलाई पूर्ण सन्तुष्टि दिन सक्दैन। जीवनमा इमोसन्स, होप र स्पिरिचुअल निड्स पनि हुन्छन्। केवल तर्कमा आधारित जीवन कहिलेकाहीँ मिनिङलेस र इमोसनल्ली एम्टी लाग्न सक्छ। भौतिक सफलताले मात्र इनर पिस सुनिश्चित गर्दैन। त्यसैले हामीले धार्मिक र नास्तिक बीचको कन्फ्लिक्टलाई रोक्नुपर्छ र दुवैको इन्टिग्रेसन गर्नुपर्छ। राम धार्मिक मात्र पनि हुनु हुँदैन, एथिस्ट मात्र पनि हुनु हुँदैन। धर्मबाट के लिने के छाड्ने, तर्कबाट के लिने के छाड्ने, विवेक पुर्याउनुपर्छ। राम धार्मिक भएर मन्दिर जानुपर्छ, तर उसले पूजाको रिचुअल्सलाई इनर रिफ्लेक्सन र कम्युनिटीको बन्डिङको लागि प्रयोग गर्नुपर्ने हुन्छ। उसले मिराकलको आशा गर्नु हुँदैन। राम एथिस्ट भएर पनि ह्युमनको इमोसनल निड्स र होपलाई एक्नोलेज गर्नुपर्छ। एन्डमा दुवै रामले बी ह्युमन फर्स्ट भन्ने फिलोसफी बुझ्नुपर्ने हुन्छ, किनकि अब हामीलाई चाहिएको धार्मिक वा नास्तिकको लेभल होइन, हामीलाई चाहिएको एउटा ब्यालेन्स्ड, रेस्पोन्सिबल एन्ड कम्प्यासनेट नागरिक हो। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सिनु होला। Thank you so much everyone.